मिनासान कोनिचिवा। N4 को ग्रामर अन्तर्गत लेसन 26 सिक्दैछौँ। लेसन 26 मा हामीलाई एकदम साधारण कुरा यो देश अथवा यो देशको प्लेन फर्म दा हामीले सिकिसकेका छौँ हैन। दालाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ सिकाइएको छ, यो हामी सिक्दैछौँ। सबभन्दा पहिला हामी भर्बलाई हेरौँ। भर्बलाई 1 2 3 तिनटै ग्रुपको भर्बलाई डिक्सनरी फर्म अथवा नाइ फर्म अथवा ता फर्म अथवा नाकात्ता फर्म र अरू पनि जस्तो ताई भयो, होसी भयो, नाकेरेबा नारीमासेन धेरै फर्महरूलाई चाहिँ यसमा हामी चेन्ज गरेर यसलाई बोलीचालीको भाषामा प्रयोग गर्न सक्छौँ। र देश देश भन्नाले चाहिँ के बुझिन्छ भन्ने कुरा आउँछ। यसको अर्थ चाहिँ के हो भने हामीले सबभन्दा सुरुमा सबभन्दा पहिलो स्टेप भर्बको पहिलो स्टेप सिक्दाखेरि मास फर्म सिकेका थियौँ हैन। जस्तो खाकुलाई हामी के गर्थ्यौँ, खाकी मास गर्थ्यौँ। त्यसपछि त्यसलाई सेन्टेन्समा लगेर त्यो सेन्टेन्सलाई चाहिँ बोलीचालीको भाषामा प्रयोग गरिन्छ भनेर हामीले सिक्यौँ। त्यो मास फर्म नै हो यो, यसको अर्थ पनि त्यही नै हो, तर यो चाहिँ अलिकति प्लेन फर्म र एकदम धेरै प्रयोग हुने मास फर्म भन्दा पनि बढी चाहिँ यो प्रयोग हुन्छ बोलीचालीको भाषामा। जस्तो खाकुलाई खाकुन देश हैन, खाकु खाकुन देश गरिन्छ। खाकी मास भन्छौँ हामी। खाकुन देश भन्नु र खाकी मास भन्नु एउटै हो, अर्थ चाहिँ एउटै हो। खाकुन देश खाकी मास, खाकानाइन देश खाकी मासेन, खाइतान देश खाकी मासिता, खाकानाकातान देश भनेको खाकी मासेन देसिता। यसरी भर्बलाई हामी चाहिँ कुनै पनि भर्बलाई मैले खाको लिएको छु लेख्नु हैन, लेख्छु, लेख्दिनँ, लेखेँ अथवा लेखिनँ, यो सबैमा हामीले न जोडेर पछाडि देश अथवा प्लेन फर्ममा त्यसलाई दा पनि गर्न सकिन्छ। देशको ठाउँमा दा गऱ्यो भने यो चाहिँ प्लेन फर्ममा जान्छ। र इन्ट्रोगेटिभ सेन्टेन्स अथवा क्वेसन चाहिँ के हुन्छ त भन्दा देशको ठाउँमा देशका राख्नुभयो भने त्यसको त्यो क्वेसन हुन्छ। अब इक्जाम्पलहरू हेरौँ। यो पहिलो हेर्नुहोस् त, खान्जी वा किरेइनी खाकी मासिता ने, यो साधारण सेन्टेन्स छ। खान्जी वा किरेइनी खाकी मासिता ने, खान्जी राम्रोसँग लेख्नुभएछ है अथवा लेखेछ है भनेको छ। यसमा खान्जी वा किरेइनी, यो खाकी मासितालाई नै हामी खाइता गर्छौँ प्लेन फर्ममा हैन, ता फर्ममा खाइता, खाइते, ते फर्म खाइता, ता फर्म खाइता। त्यसपछि हामी न गरेर अनि देश जोड्छौँ, यो ने पछाडि जस्ताको तस्तै छ। खान्जी वा किरेइनी खाइतान देश ने भनेर भनिएको छ। यही फर्मलाई हामी यसरी प्रयोग गर्छौँ जुन चाहिँ एकदमै धेरै प्रचलनमा अथवा बोलीचालीको भाषामा चाहिँ एकदमै बढी प्रयोग हुन्छ। यही नै हो, तर यसलाई अलिकति भन्ने तरिका फरक छ। खाकीमासितालाई पहिला ता फर्ममा लगेर अनि न गरेर अनि देशने भनेर हामी पछाडि राखेको छौँ। खान्जी वा किरेइनी खाकीमासिता ने, खान्जी वा किरेइनी खाइतान देशने भनेर भनिएको छ। त्यस्तै अर्को हेर्नुहोस्, इचु खाकीमासिताका, इचु खाकीमासिताका कहिले लेख्नु भएको हो। इचु खाकीमासिताकालाई कसरी मास खाकीमासिताका भनेर क्वेसन आउने बित्तिकै पछाडि हामी देशलाई देशका गर्छौँ। इचु खाइतान देशका, अब फेरि यहाँ खाइता खाकुको ता फर्म गरेर न गरेर त्यसपछि देशका क्वेसनमा देशका हुनु परिहाल्यो हैन। यो इन्ट्रोगेटिभ सेन्टेन्समा हामी देशका राख्छौँ। खाइतान देशका, इचु खाइतान देशका, इचु खाकीमासिताकालाई इचु खाइतान देशका भनेर भनिन्छ र यो बढी प्रयोग हुन्छ। खेसा खाकीमासिता, खेसा, खेसा भनेको this morning, आज बिहान हैन, आज बिहान। खेसा खाकीमासिता, खेसा खाइतान देश, खाकीमासितालाई खाइतान, खाइतान देश, खेसा खाइतान देश। अब अर्को हिरागाना मो खाकीमासिताका, हिरागाना पनि लेख्नुभयो। हिरागाना मो खाइतान देशका, यसलाई हामी के गर्छौँ खाइतान देशका, हिरागाना मो खाइतान देशका भनेको हिरागाना मो खाकीमासिताका, हिरागाना पनि लेख्नुभयो, क्वेसन भयो हैन। हिरागाना वा खाकिमासेन देसिता। अब खाकिमासेन देसितालाई हामी खाकानाकात्ता गर्छौँ प्लेन फर्ममा, सर्ट फर्ममा। त्यसरी यसलाई पनि खाकानाकात्ता गरेर अनि न्देस पछाडि जोड्छौँ हैन। हिरागाना वा खाकिमासेन देसिता, हिरागाना वा खाकानाकात्तान देस, खाकानाकात्तान देस भनेको हिरागाना लेखिन। अब यसलाई अझै कन्टिन्यू यहाँ हेर्नुहोस् त। काताकाना मो खाकिमासेनका, काताकाना लेख्नुहुन्न र भनेर नेगेटिभमा क्वेसन गरेको छ। खाकिमासेनकालाई चाहिँ हामी नाइन देसका गर्छौँ। नाइन नाइ फर्ममा लगेर नराखेर देसका। काताकाना मो खाकानाइन देसका, काताकाना पनि लेख्नुहुन्न र भन्दाखेरि खाकिमासेनका भन्दाखेरि खाकानाइन देसका गर्छौँ भने अब खाकिमासेन यसको उत्तरमा खाकिमासेन लेख्दिन हैन, त्यो लेख्दिनलाई चाहिँ हामी अब न्देस भन्ने फर्ममा बोल्दाखेरि कसरी भन्छौँ भने खाकानाइन देस हैन। खाकिमासेन भनेको खाकानाइन देस, नाइ फर्ममा गरियो खाकुलाई खाकानाई, त्यसपछि न्देस जोड्छौँ हामी, न्देस, खाकानाइन देस। र यो हरेक देशको ठाउँमा चाहिँ दा राखेर यसलाई प्लेन फर्म गर्न सक्नुहुन्छ, त्यसरी पनि धेरै बोलेको पाइन्छ। तर हामीले न गरेर देश गरेर बोल्नु चाहिँ धेरै राम्रो हुन्छ र यो मासभन्दा धेरै बढी प्रयोग पनि हुन्छ। अब हामी एडजेक्टिभहरूलाई हेरौँ। यो सबभन्दा पहिलो ई एडजेक्टिभ। ई एडजेक्टिभसँग न्देस हामी कसरी प्रयोग गर्छौँ? ई एडजेक्टिभसँग न्देस अथवा सर्टमा दा, क्वेसनमा देसका हैन। जस्तो मैले आचुईलाई लिएको छु, आचुइन देस, आचुइन देस गर्मी छ, हामी आचुई देस भनेको जस्तै आचुइन देस गर्मी छ। आचकुनाइन देस नाइ फर्ममा अनि न्देस, त्यसपछि पास्टलाई कात्ता फर्ममा न्देस अनि पास्ट नेगेटिभ कुना कात्ता फर्ममा न्देस हुन्छ। आचुइन देस, आचकुनाइन देस, यसमा हामी सबैमा न गरेर देस राख्छौँ। आचुइन देस, आचकुनाइन देस, आचकात्ता देस, आचकुनाकात्ता देस, यो सबैसँग आचकुनाकात्तान देस, यसमा फेरि न चाहिँ जोडिन्छ नै हैन। आचकात्तान देस, आचकुनाकात्तान देस हैन। क्वेसन गर्नु पर्यो भने आचुइन देसका, आचकुनाइन देसका, आचकात्तान देसका, आचकुनाकात्तान देसका हैन। गर्मी छ र, गर्मी छैन र, गर्मी थियो, थियो र अथवा गर्मी थिएन र भनेर क्वेसन गर्दाखेरि पछाडि हामी देसका राख्छौँ। यसरी यी एडजेक्टिभसँग न्देस प्रयोग गरिन्छ। र अब ना एडजेक्टिभ र मेसी, ना केयोसी तो मेसी मितेको दासाई। यो नाउन र ना एडजेक्टिभमा प्रायः जस्तो उस्तै प्रकारको रुलहरू हामीले युज हुन्छ भनेर सिक्दै आइरहेछौँ र यसमा पनि त्यस्तै नै हो। ना एडजेक्टिभसँग अथवा नाउनसँग न्देस राख्दाखेरि सबभन्दा पहिला यो ना एडजेक्टिभ अथवा नाउन हैन, यो सिजुखा भन्ने एडजेक्टिभ मैले लिएको छु भने यासुमी भन्ने हाम्रो नाउन छ यहाँ एक्जाम्पलको लागि। र सिजुखा न्देस गर्नुभन्दा अगाडि यसमा हामीले ना राख्नुपर्ने हुन्छ, ना राख्नुपर्ने हुन्छ, सिजुखा नान देस गर्नुपर्ने हुन्छ। त्यो एउटा याद गर्नुहोला। यो ना एडजेक्टिभ हो हैन। हामीले ना एडजेक्टिभसँग पछाडि नाउन आउँदा पनि ना गर्छौँ। सिजुखा ना तोकोरो हैन, शान्त ठाउँ भन्दाखेरि सिजुखा ना तोकोरो। त्यसरी सिजुखा नान देस, सिजुखा ना भइसकेपछि अब चाहिँ हामी न्देस गरेर जोड्न सक्छौँ। भनेको हामीले सिजुखा देश भनेको जस्तै हैन, त्यही सेम अर्थ हो। सिजुखा देश भन्दाखेरि शान्त छ हैन, र शान्त छलाई नै सिजुखा देश भने पनि भयो अथवा सिजुखा नान देश हैन, यो चाहिँ धेरै प्रयोग हुन्छ, त्यसैले हामीले सिक्नु जरुरी छ। सिजुखा अब नेगेटिभमा ज्यानाइन देश, यसमा चाहिँ ना जोडिराख्नु पर्दैन, याद गर्नुहोला। यो सिजुखामा ना जोड्यो, सिजुखा नाइसँग हामीलाई चाहिँदैन, नाइ फर्मसँग। सिजुखा नाइन देश, सिजुखा नान देश, सिजुखा नाइन देश, सिजुखा दात्ता, हामी यसलाई पास्ट गर्दाखेरि दात्ता गर्छौँ, त्यसैले सिजुखा दात्तान देश, दात्तान देश होइन, सिजुखा ज्यानाकात्तान देश। यो ज्यानाकात्ता सर्ट प्लेन फर्म हो यो ज्यानाकात्ता अन गरेर अनि देश, ज्यानाकात्तान देश। शान्त छ, शान्त छैन, शान्त थियो, शान्त थिएन।
त्यही नै हो अर्थ। अब एकचोटि नाउनलाई हेरौँ। नाउनमा पनि हामी ना एडजेक्टिभको जस्तै गरेर देस को अगाडि नाउनसँग यो ना नै जोड्नुपर्ने हुन्छ। यासुमी नान देस, यासुमी नान देस हैन, यासुमी ज्यानाइन देस, ज्यानाइन देस, यासुमी दात्तान देस, यासुमी ज्यानाकात्तान देस, यासुमी ज्यानाकात्तान देस हैन। यो चाहिँ हामीले साधारण अगाडि सिकेको जस्तरी भन्दाखेरि यासुमी देस, यासुमी देवा आरिमासेन अथवा जारिमासेन, यासुमी देसिता पास्टमा र यासुमी देवा आरिमासेन देसिता अथवा जारिमासेन देसिता दुईटै प्रयोग गर्न सक्थ्यौँ हैन। त्यही सेन्टेन्सलाई देस गर्दाखेरि चाहिँ यासुमी नान्देस, यासुमी जनाइन्देस, यासुमी दत्तान्देस र यासुमी जनकत्तान्देस गर्नुपर्ने हुन्छ। र यो बढी चलन चल्तीमा धेरै बढी बोलीचालीका भाषामा प्रयोग हुन्छ, त्यो कुरा याद गर्नुहोला। त्यसैले हामीले यसलाई राम्रोसँग सिक्नै पर्ने हुन्छ। हामीले परीक्षा दिनुपर्नेछ, पास गर्नुपर्नेछ, त्यो त छँदैछ, त्यो बाहेक पनि बोलीचालीका भाषामा एकदमै धेरै प्रयोग हुने भाषा हो यो देश भन्ने चाहिँ धेरै नै बढी प्रयोग हुने ग्रामेटिकल स्ट्रक्चर हो। अब ना एडजेक्टिभ र नाउनमा हामीले एकदमै याद गर्नुपर्ने कुरा यसमा ना जोड्नुपर्ने हुन्छ। देशभन्दा अगाडि कुनै पनि नाउनसँग अथवा ना एडजेक्टिभसँग, ना खेयोसी तो मेसी। त्यसपछि नेगेटिभ पास्ट नेगेटिभ फर्ममा चाहिँ फेरि ना नराखिकन नै देश गर्न सकिन्छ। र इन्ट्रोगेटिभ सेन्टेन्स अथवा क्वेसन गर्दाखेरि चाहिँ अरूमा गरे जस्तै नै यसमा पछाडि हामीले देशको ठाउँमा देशका गर्ने बित्तिकै यो आफै प्रश्न हुन आउँछ। र प्लेन फर्म अथवा सर्ट फर्ममा देशलाई दा पनि गर्न सकिन्छ, गरिएको पाइन्छ, तर दा भन्दा देश नै धेरै राम्रो मानिन्छ, त्यसलाई नै धेरै प्रयोग गर्नुहोला आफूले बोल्ने बेलामा चाहिँ।